हामी अब रवि लामिछाने लगायत हाम्रो अहिलेको हाम्रो यो बुझाइ के छ भने आज नै अब पार्टी निर्माण भएर पहिलो अधिवेशन पनि नभइसकेको अवस्थामा हामी छौँ र साथसाथै पार्टी सभापति थुनामा रवि लामिछानेलाई सभापति नराख्नुपर्ने आधार के त भनेको उहाँ थुनामा हुनुहुन्छ भन्ने आधारलाई लिने हो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि के भनेर राखेको छ, हामीले के भनिराखेका छौँ भने रवि लामिछाने थुनामा भएको कारण राजनीतिक प्रतिशोध हो। त्यसलाई 40 लाख मानिसले हस्ताक्षर गरेर हामीले भनिरहेको कुरा सही हो, राजनीतिक प्रतिशोध नै भएको छ, त्यो कारणले उहाँ थुनामा हुनुहुन्छ भनेर एक ढङ्गले त्यो हामीले भनेका कुरालाई मान्यता पनि 40 लाख मानिसले गरिदिनु भएको छ। जो व्यक्ति राजनीतिक प्रतिशोधका आधारमा थुनामा छ, त्यही थुनामा भएको त्यति कारणले थुनामा भएको कारणले मात्रै कसरी उहाँलाई सभापति कुन नैतिकताको आधारमा
होइन, यो नेतृत्वविहीन जस्तो देखिएको छ। हालाकि कार्यवाहक सभापतिले नेतृत्व गरिरहनु भएको छ। यस्तो अवस्थामा एउटा सम्भावना बोकेका उस्तै उस्तै विचार बोक्ने नयाँ व्यक्तिलाई ल्याएर पार्टीको नेतृत्व दिँदा पार्टीको ओत झन् बढ्न जाने कुराले पनि नयाँ सभापति सहित निर्वाचनमा जाने कि भन्ने कुरा पनि त आउँछ नि अर्को कुरा।
होइन, त्यही मैले त्यही भन्नु चाहिँ सभा कुन पोजिसन, कुन अथोरिटी, कुन जस्तै निर्वाचनको कमान्डरको रूपमा ल्याउने जाने कि अथवा भन्ने अनेक खाले विकल्प। मैले भने हामी हदैसम्मको लचकतामा जाने कुरामा एकदमै खुलापन छ, तर शर्तसहित कोही व्यक्ति आउन खोज्छ, पार्टी सभापति दिए मात्रै आउँछु, यो गरे मात्रै आउँछु, त्यो गरे मात्रै आउँछु भन्ने शर्तका कुराहरूमा चाहिँ हामी छलफलमा त छौँ विभिन्न व्यक्तिहरूसँग, तपाईँले नामै लिएका व्यक्तिहरूसँग पनि, तर त्यसको चाहिँ लजिकल उत्तर हुनु। मैले भने नि त म के भने किन
मैले यसैमा जोड्न चाहेँ, कुलमानजी लगभग आउन तयार भइसक्नु भएको थियो रे। अब यताबाट चाहिँ आयातित सभापति हामीलाई चाहिँदैन भन्ने कुरा पार्टीमा अहिले भएका नेतृत्व तहबाट आइसकेपछि उहाँ अलिकति बिच्किनु भयो भन्ने कुराहरू बाहिर चर्चामा छन् कि।
होइन, मैले भने नि सम्मानजनक पदमा कुनै व्यक्ति आउने कुरामा हाम्रो एकदमै खुलापन छ, त्यसमा कुलमानजी होस् अथवा बालेनजी होस् अन्य व्यक्तिहरूको पनि सम्भावना हुन सक्ला। तर फेरि राजनीतिक दलले कोही व्यक्तिलाई आफ्नो पार्टीको सभापति मान्न त त्यो सभापति त दुईटा व्यक्ति जस्तै रवि लामिछाने र कुलमानजी बसेर सभापति बन्ने भन्ने सम्झौता भयो भने नि राजनीतिक दल त औपचारिक संस्था हो नि त, त्यो औपचारिक संस्थाको केन्द्रीय समितिले अनुमोदित गर्नुपर्छ, त्यो समितिमा छलफल हुनुपर्छ। छलफल त कुनै ऱ्यासनल आधारमा हुनु पऱ्यो नि त, डिसिजन त। अब त्यसको ऱ्यासनालिटी के हो त भन्ने कुराको स्पष्टता चाहियो भन्नेको मेरो तर्क चाहिँ जस्तै उहाँ राजनीतिक संवाद जारी छ, एकदमै संवादमा हामी छौँ, कुलमानजी लगायत अन्य व्यक्तित्वहरूसँग निरन्तर संवादमा छ।
उहाँसँग संवाद जारी छ कि सकिसक्यो? कुलमानजीसँग
आज पनि हामी संवादमा छौँ, हिजो पनि छौँ, भोलि पनि त्यो संवाद रहि नै राख्छ।
बालेन्द्र शाहको हकमा चाहिँ के छ संवाद, कुन रूपमा कुन तहमा पुगेको छ, कसरी अगाडि बढिरहेको छ, यसले यो कुरा पनि अलिकति चर्चामा आउनुपर्ने। उहाँको सोचाइ के छ, उहाँसँग डाइरेक्ट संवाद गरिरहनु भएको छ कि छैन?
बालेनजीका टिमका साथीहरू, उहाँहरूसँग नजिकको टिमको साथीहरूसँग हाम्रो नेतागणहरूको विभिन्न माध्यमबाट सम्पर्क भइराखेको छ, प्रत्यक्ष संवादहरू भइराखेको छ र हाम्रो सबैजना कुलमानजी होस् अथवा बालेनजी होस् अथवा
गोपी हमाल त लगभग तयार भइसक्नु भएको छ क्यारे रास्वपामा आउन।
अन्य साथीहरू चर्चामा भएका नाम अथवा कहिले कहिले चर्चामा नभएका तर नेपाली समाजमा अत्यन्त महत्त्वपूर्ण योगदान दिइरहनु भएको युवा साथीहरूसँग पनि हामी प्रत्यक्ष संवादमा छौँ, जसले आफ्नो ठाउँबाट अब राष्ट्रिय रूपमा चर्चित नहुनु होला, तर जुन संस्था, जुन सङ्गठन, जुन व्यापार बिजनेसलाई नेतृत्व गर्नुभएको छ त्यहाँ अत्यन्त उत्कृष्ट काम गर्नुभएको युवा साथीहरूसँग पनि आज हामी संवादमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो आजभन्दा पनि थप बलियो वैकल्पिक शक्तिका रूपमा अबको निर्वाचनमा लिएर जानको लागि अन्तिम रूप दिने प्रयासमा छौँ हामी आज।
आज यहाँ माथि बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, अलि पहिलेदेखि नै सफ्ट कर्नर राख्नु भएको छ रास्वपासँग, हस्ताक्षर लगायत अन्य विविध कुरामा उहाँसँग पनि यही एकता गरेर जाने, सँगै भएर जाने त्यस्ता संवादहरू चलेका छन् कि के छ?
मैले भने सबैसँग चलिरहेको छ। अब नेसपा भयो, बाबुरामजीले त औपचारिक राजनीतिक पद छोडिसक्नुभयो, उहाँहरू जस्तो व्यक्तित्वहरूले सल्लाहको रूपमा एउटा अभिभावकको रूपमा नै अगाडि बढ्न चाहन्छ, तर उहाँ त अब आफै पनि औपचारिक राजनीतिभन्दा बिदा भइसक्नु भएको छ भन्नुभएको छ। त्यस्ता सङ्गठनहरूसँग अब विवेकशील भन्ने राजनीतिक दल छ, एउटा लामो वैकल्पिक राजनीतिको एउटा जरो नै गाड्ने राजनीतिक दल पनि छ।
अन्य व्यक्तिहरू अब तपाईँले लिएकाले नामहरू गोपी, बालेन, हर्क लगायत कुलमानजीसँगका कुराहरू पनि भइ नै हाल्यो। अरू अरू थुप्रै राजनीतिक दलहरू पनि छ जो सानो हुनुहुन्छ आकारका हिसाबले। त्यस्ता राजनीतिक दलहरू आज कतिजनाको यहाँ उपस्थिति नै तपाईँले देख्नुभयो। उहाँहरूसँग पनि हामी निरन्तर सहकार्यको लागि हामी निरन्तर संवादमा छौँ।
निरन्तर संवादमा। अन्तिममा एउटा यो चर्चामा आएको फेरि त्यही वाक्य मैले दोहोऱ्याएँ, आयातित सभापति हामीलाई चाहिँदैन भन्ने किसिमको अडान जुन रास्वपाले लियो केही दिन अगाडि, त्यही अडानमा यथावत हो तपाईँहरू? अब
मैले अघि पनि भने राजनीतिक प्रतिशोधको कारणले थुनामा रहेको व्यक्ति सभापति हुनु हुँदैन भन्ने लजिक छ। त्यो ऱ्यासनालिटीबाट हामीले एकतिर राजनीतिक प्रतिशोध भनिरहेछौँ, त्यो कारणले उहाँ थुनामा हुनुहुन्छ भनिरहेछौँ र जो व्यक्तिहरू बाहिर पनि यो कुरा मानिराख्नु भएको छ, धेरै व्यक्तिहरूले, हालका प्रधानमन्त्रीज्यूले पनि केही इन्टरभ्युजहरूमा रविमाथि अन्याय नै भयो भनेर बोलेका, कुलमानजीले पनि बोलेका उदाहरणहरू त मिडियामै छन्। त्यसले गर्दाखेरि ती विषयहरूमा चाहिँ हाम्रो अलि संवेदनशीलता छ। रविजीले बनाएको पार्टी, उहाँकोले बनाएको जगमा निर्माण भएको पार्टी, 12 लाख मत आएको पार्टीमा आजैका दिनमा के कारणले उहाँ सभापतिको लागि अनुपयुक्त हुनुभयो त भन्ने जस्टिफाई हामीलाई मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई चारजना नेतालाई मात्रै गरेर हुँदैन, 12 लाख मान्छेलाई गर्नुपर्छ कि। हो, त्यो जस्टिफिकेसन सहित हामीले आफू प्रस्तुत हुन सक्यौँ भने सम्भावना हुन्छ। तर म आजको दिनमा स्पष्ट ढङ्गले के भन्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको सभापति पदको विकल्प खोजिराखेका छैन।
अहिलेसम्म खोजेको छैन। महाधिवेशनको के हुन्छ, निर्वाचन तय गर्नु भएको छ, निर्वाचनमै बेलामै थियो।
अब हामीले केही समय अगाडि नै फागुन
हजुर, सात
7 को वरिपरि हामीले घोषणा गरेको, तर फेरि यो निर्वाचन घोषणा भइसकेपछि फागुनमा नै चुनाव हुने, आम निर्वाचन हुने भइसकेपछि त्यसले हामीलाई अलिकति अप्ठ्यारो त परेको छ। तर हाम्रो अब अर्को हप्ता नै विस्तारित बैठक छ, त्यसले यसका मितिहरूको बारे त्योभन्दा अगाडि गर्न सकिन्छ कि अथवा पछाडि गर्ने कि भन्ने विषयमा चाहिँ निर्णय लिँदैछ।
पार्टीभित्र पनि छिटफुट विद्रोहका आवाजहरू आइरहेका छन्। हालाकि लोकतान्त्रिक पार्टीमा यो आउनु नौलो त होइन, तर पनि जुन पार्टीमा शीर्ष तहका नेताहरूबाट नै कहिलेकाहीँ त्यो छनकका रूपमा विद्रोहका जुन आवाजहरू बोलिरहँदा चाहिँ पार्टीले कसरी हेरिरहेको छ, जुन अब पार्टीका शीर्ष 10 भित्र कार्य समितिका भित्र सचिवालयभित्रका व्यक्तिहरूले नै फुटका कुरा, विद्रोहका कुरा गरिरहँदा यसले पार्टीलाई कतिको असर पुर्याइरहेको छ?
यसमा म अघि तपाईँले भन्नुभएको जस्तो लोकतान्त्रिक पार्टीहरूमा पार्टीका औपचारिक निर्णय हुनुभन्दा अगाडि मान्छेले आफ्नो अभिव्यक्तिहरू दिन्छ, त्यसलाई हामीले सधैँ स्वाभाविक रूपमा लिन्छौँ भने आफ्नो ओपिनियनहरू दिन पाइयो। तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेहरू चर्चा गरे फुटको सङ्घारमा छ, यो छ, त्यस्तो केही पनि छैन। हामी अत्यन्त एक ढिक्का छौँ। आफ्ना विचारहरू कतिले बाहिर राख्नुहुन्छ, भित्र पनि राख्नुहुन्छ, बाहिर पनि राख्नुहुन्छ, कतिले भित्र मात्रै राख्नुहुन्छ, त्यो व्यक्तित्वका कुराहरू पनि त्यहाँ छन्। तर हामी कति पनि विचलित छैनौँ, हामी पूर्ण रूपमा एक ढिक्का छौँ र त्यही ढङ्गले आज पार्टी अगाडि बढिरहेको छ।
भाव आवेशमा आएर बोलिदिइहाल्नुहुन्छ, फेरि थामथुम पार्ने भइरहेछ कि के छ? रास्वपामा त्यस्तो देखिरहेछ कि अहिले कोही एक दुईजना?
मैले भने नि व्यक्तिगत त्यो व्यक्तिगत ढङ्गका आफ्ना क्यारेक्टरहरू, चरित्रका ढङ्गले, बानीका ढङ्गले, दृष्टिकोणका ढङ्गले पनि हामी फरक व्यक्तिहरू हौँ। लोकतान्त्रिक पार्टीमा फेरि फरक विचारकै कारणले कोही माथि नै एकदमै सबै सकिहाल्यो होइन, फरक विचारलाई फरक ढङ्गले प्रस्तुत हुने, पार्टीभित्र अथवा बाहिरका मञ्चहरूमा प्रस्तुत हुने कुरालाई हामीले त्यति धेरै अन्यथा लिँदैनौँ। यो फेरि लोकतान्त्रिक दलहरूमा, नेपालका अन्य लोकतान्त्रिक दलहरूमा पनि अभ्यासमै रहेका कुराहरू हुन्।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई त हामी अत्यन्त स्वाभाविक रूपमा लिएका छौँ। तर ती उठेका विचारहरू पनि फेरि पार्टीका औपचारिक थलोहरूमा हामी घनीभूत संवाद गर्छौँ।
जसरी रवि लामिछानेमाथि पहिलेको सरकारले त प्रतिशोध गर्यो, अहिलेको सरकारले के गर्ला? चुनावसम्म लड्ने, चुनाव लड्ने माहौल बनाउँछ कि के छ?
होइन, रवि लामिछानेले चुनाव लड्न नपाउनु पर्ने कुनै आधारै छैन, त्यसको त कानुनका कुराहरू पनि हुन्। रवि लामिछानेलाई कुनै पनि अदालतले दोषी भनेको छैन। आज मुद्दा चल्नको लागि मुद्दा चाहिँ बाहिर बसेर, थुनामा बसेर लड्ने कि थुना बाहिर लड्ने भन्ने मात्रै कुरा हो। त्यसले गर्दाखेरि आजको दिनसम्मको अवस्थामा रवि लामिछाने मजाले चुनाव लड्न पाउनुहुन्छ, चुनाव लड्नुहुन्छ पनि, त्यसमा कुनै दुविधा नै छैन। तर हामीले नेपाल सरकारलाई भनिरहेको कुरा, औपचारिक मिटिङहरूमा पनि हामीले भनिराखेको कुरा के हो भने उहाँमाथि राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले उहाँलाई थुनामा राखिएको छ। त्यो ढङ्गले राजनीतिक प्रतिशोध भएको भएर यसलाई नेपाल सरकारले आवश्यक सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँलाई रवि लामिछानेको मुद्दा कति समयमा अब छिनोफानो हुन्छ जस्तो लाग्छ वा यसको अब अवधि कति छ, कति समय जति लाग्छ?
अब त्यो त मैले ठ्याक्कै भन्न सक्दिनँ, किनभने मुद्दा त अदालतभित्रका विषय हुन्, त्यसको प्रक्रियाले अगाडि बढाउने कुरा हो। त्यसले गर्दाखेरि यति नै समय लाग्छ भनेर किटानी नै त म गर्न सक्दिनँ।
मोटामोटी आकलन गरे अनुसार, पार्टीले आकलन गरे अनुसार कति जति समय लाग्ने हजुरहरूको रास्वपाले परिप्रेक्ष्य गरेको छ?
तर अब अहिले विभिन्न खाले मुद्दा छन्, विभिन्न कुनै जिल्लामा छ, कुनै उच्चमा छ, चुनाव बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर निवेदन पनि छ। हिजो भर्खर पनि एउटा पेशी चढेकै थियो।
हजुर।
त्यसले गर्दाखेरि यो विषय चाहिँ अदालतभित्रका विषय भएको भएर मैले ठ्याक्कै यही हो भन्न अहिले म सक्दिनँ, भन्न मिल्दैन पनि।